Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तत्कालीन एमाले र माओवादीबीच पार्टी एकता हुनु पूर्व एक दिन अगाडि 2075 जेठ 2 मा भएको 5 बुँदे सहमतिमा एकता महाधिवेशन नहुँदासम्म पार्टीका सम्पूर्ण निर्णयहरू विधिसम्मत र कटिबद्ध छलफलका आधारमा लिने तथा दुवै अध्यक्षको सहमति र हस्ताक्षर पश्चात निर्णयको आधिकारिकता मानिने उल्लेख छ। र एकताको भविष्य सुनिश्चित गर्ने गरी आगामी एकता महाधिवेशनमा वैचारिक र राजनीतिक विषय एवं नेतृत्व निर्माण र सङ्गठन निर्माण सम्बन्धी विषय अल्पमत बहुमतका आधारमा नभई सहमति र समझदारीका आधारमा टुङ्गो लगाउने भन्ने पनि सहमतिमै राखिएको छ। 5 बुँदे सहमतिमा तत्कालीन पार्टीका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बाहेक विष्णु पौडेल र जनार्दन शर्माको हस्ताक्षर छ। त्यसपछि 2076 मङ्सिर 4 मा सचिवालय बैठकले पार्टीको दुई अध्यक्षको कार्यविभाजन गरेको थियो। त्यसमा एउटा बुँदामा छ पार्टी र सरकार सञ्चालन अध्यक्ष दुवैको आपसी सल्लाहमा गर्ने, पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र कमिटी प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। यिनै दुई सहमति नेकपालाई अनिर्णयको बन्दी बनाउन नेताहरूका लागि सशक्त हतियार बनेका छन्। यसै कारण एक महिना अगाडि असार 10 मा सुरु भएको स्थायी कमिटी बैठक पटक पटक स्थगित भएको छ। दुई अध्यक्षबीच सहमति खोज्न दर्जनौं पटक संवाद भएका छन्, तर पार्टी कमिटीमा कुनै पनि विषय निर्णय हुने अवस्थामा छैनन्। बहुमत अल्पमतमा गए पार्टी विभाजन हुन्छ भन्ने भयमा नेता कार्यकर्ता छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने अडानबाट एक कदम पछाडि हटेर कुनै एक पदबाट राजीनामा दिएर निकास दिनुपर्ने निचोडमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूह पुगेको छ। तर ओली दुवै पद नछाड्ने बरु बहुमतले निर्णय गरेर आफूलाई हटाउन चुनौती दिइरहेका छन्। पुराना दुई सहमतिकै जगमा ओलीले बहुमतबाट निर्णय लिन सजिलो नहुने सङ्केत समेत गरेका छन्। अब स्थायी कमिटी बैठक स्थगित नगर्ने बरु त्यहाँ बहुमतीय प्रक्रियाबाट अगाडि बढ्ने तयारी प्रचण्ड नेपाल समूहको छ। सोमबार प्रचण्ड निवासमा भएको भेलाको पनि बैठक नरोक्ने र प्रक्रिया मार्फत निर्णय गर्ने निष्कर्ष छ। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ भन्छन्, भोलिको स्थायी कमिटी बैठक स्थगित हुँदैन। प्रधानमन्त्री बैठकमा आउनुपर्छ, त्यहाँ आफ्ना कुरा राख्ने, अरूका कुरा सुन्ने र पार्टीले जे निर्णय गर्छ त्यो मान्नुपर्छ। एकताको भाव र सहमति छाडेर अचानक बहुमत र अल्पमतबाट अगाडि बढ्दा जटिलता थपिने नेकपाका नेताहरू बताउँछन्। पार्टी एकता गर्दा सहमति प्रणाली लागू गर्ने भनिएको छ। त्यसकारण बहुमतमा गयो भने मूल एकताको भावना विपरीत हुनेछ, नेकपा केन्द्रीय सदस्य डोर प्रसाद उपाध्याय भन्छन्। सहमति टोल्ने हो भने वैधानिकतामाथि प्रश्न उठ्न सक्छ, किनकि ओली एक ठाउँबाट र प्रचण्ड अर्को ठाउँबाट निर्वाचित भएका हुन्। अहिले समायोजन भइसकेको अवस्था होइन। उनका अनुसार बहुमत अल्पमतले नेकपाको भविष्य सङ्कटमा पर्न सक्छ। नेकपाको पछिल्लो शक्ति सङ्घर्षमा ओली निकट मानिएका स्थायी कमिटी सदस्य लेखराज भट्ट बहुमत अल्पमत अहिले असान्दर्भिक भएको बताउँछन्। एकता गर्दा हरेक समस्या छलफलबाट सहमति गरेर टुङ्गाउने भनिएको छ। पहिलो एकता महाधिवेशनमा भिन्न मत आयो भने पनि सहमतिबाट टुङ्गाउने र नेतृत्व निर्माण गर्नुपर्ने भन्नेसम्म सहमति छ। हामीले त्यसलाई स्वीकार गर्यौं। उनी भन्छन्, अहिले बहुमत र अल्पमतको समय होइन, यो असान्दर्भिक हो। हरेक कुरा छलफलबाट टुङ्गो लगाउने हो। विवाद स्थायी कमिटी केन्द्रीय कमिटीमा पनि पार लाग्दैन भने महाधिवेशनबाट गर्नुपर्छ, उनले भनेका छन्। नेकपामा वरिष्ठ नेता माधव कुमार नेपाल निकट स्थायी कमिटी सदस्य अष्टलक्ष्मी शाक्यको मत छ, केपी ओलीले निकास दिनुपर्छ। उहाँले निकास नदिने हो भने पार्टीले निर्णय गर्छ, त्यो निर्णय सबैले मान्नुपर्छ। तर पूर्व माओवादी समूहका नेता टोपबहादुर रायमाझी भने बहुमत अल्पमतमा जाँदा पार्टी विभाजन हुन सक्ने बताउँछन्। पार्टी एकता गर्दा सहमतिबाट टुङ्गाउने भनिएको छ। अहिले बहुमत र अल्पमतमा जानु हुँदैन, किनकि विधानमा पनि सहमतिबाट टुङ्गाउने भनिएको छ। बहुमतले निर्णय गर्ने हो भने पार्टी विभाजन हुन सक्ने खतरा छ, त्यसकारण सहमतिबाट टुङ्गाउनुपर्छ, रायमाझीले भने। नेकपा विधानको धारा 60 मा बहुमतको निर्णय पार्टी निर्णय भन्ने छ। एकताको राष्ट्रिय महाधिवेशन, अधिवेशन र बैठकहरूमा सबै विषयमाथि छलफल गर्दा जनवादी प्रक्रिया अपनाइनेछ। निर्णय प्रक्रियामा मत विभाजन भएमा बहुमतको निर्णय पार्टी निर्णय हुनेछ, विधानमा भनिएको छ। यसैगरी विधानले निर्णयमा असहमत हुने सदस्यले आफ्नो असहमति सम्बन्धी एकताको राष्ट्रिय अधिवेशन अवधिभर वा बैठक समक्ष लिखित रूपमा प्रस्तुत गर्नुपर्ने व्यवस्था गरेको छ। नेकपामा दुई अध्यक्षबीच सहमति भए निर्णय गर्न भए पनि अन्य नेताको हकमा त्यस्तो छैन। पार्टी एकीकरणपछि ओली र प्रचण्डको सहमति भएका विषयमा वरिष्ठ नेता नेपालले केन्द्रीय सचिवालयमा 3 पटक नोट अफ डिसेन्ट लेखेका छन्। त्यसैले उनी बहुमत निर्णय लिनुपर्नेमा छन्। पार्टीभित्रको समस्यालाई पनि छलफलबाट समाधान गर्न अधिकतम कोसिस गरिरहेका छौँ। हाम्रा निम्ति व्यक्ति प्रमुख होइन, विधि नीति पद्धति प्रमुख कुरा हो। विधि पद्धतिको आधारमा सामूहिक निर्णय गर्ने र सबैले त्यसलाई पालना गर्ने लेनिनवादी सिद्धान्त पार्टीले अगाडि सारेको छ। शुक्रबार पुष्पलाल मित्रता केन्द्रले नेकपा संस्थापक महासचिव पुष्पलाल स्मृतिमा आयोजना गरेको कार्यक्रममा नेता नेपालले भनेका थिए। बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भन्ने कुरालाई सबैले पालना गर्नुपर्छ। म मान्दिनँ भन्ने छुट कसैलाई पनि छैन। असार 18 यता स्थायी कमिटी बैठक स्थगित गरेर विवाद समाधानको प्रयासमा नेताहरू जुटे पनि विवाद फेरि उत्कर्षमा पुगेको हो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पदबाट ओलीले राजीनामा दिनुपर्ने र दुवै पदबाट राजीनामा नदिए ओलीको अडानले विवाद झन जटिल बनेको छ। आन्तरिक छलफलमा अडान लिएका ओलीले असार 26मा देशवासीका नाममा सम्बोधन गर्दा पार्टीभित्रको आन्तरिक विवाद आपसी छलफलबाट टुङ्गिने भएकाले धैर्य र संयम हुन आग्रह गरेका थिए। अहिले कतिपय राजनीतिक विषय सन्दर्भहरूप्रति जनताको ध्यान अवश्य तानिएको हुनुपर्छ। त्यस किसिमको चासो र जिज्ञासा हुनु स्वाभाविक हो। महामारी र प्राकृतिक विपत्तिको समयमा पनि राजनीतिक बहस किन भन्ने प्रश्न उठ्नु अन्यथा पनि होइन। जुनसुकै राजनीतिक दलभित्र हुने विवाद र बहस आन्तरिक हुन्, त्यसलाई निष्कर्षमा पुर्याउने दायित्व सम्बन्धित दल र राजनीतिक नेताहरूकै हो। प्रधानमन्त्रीको सम्बोधनमा थियो। पार्टीभित्र हुने यस्ता बहस, छलफल र विमतिहरू तिनका नितान्त आन्तरिक र कतिपय अवस्थामा नियमित प्रक्रिया पनि हुन्। यस्ता विषयहरू सम्बन्धित दल र तिनका नेताहरूको आपसी छलफलबाट टुङ्ग्याउनेछन्। यसका लागि धैर्यता र संयम आवश्यक हुन्छ। असार 10बाट सुरु भएको स्थायी कमिटी बैठक 18 गते यता बस्नै सकेको छैन। न सहमति छ न बहुमत अल्पमतबाट निर्णय लिन सक्ने अवस्था नै छ। यसरी यही गोलचक्करले नेकपा लामो समयदेखि अनिर्णयको बन्दी छ। त्यसैले नेकपाभित्रै केही नेताले दुई अध्यक्षको नेतृत्व क्षमतामाथि नै प्रश्न उठाउन थालेका छन्।